भने यस्तो गर्छ, दाइ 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 भन्छ है, केटो रुनै लाग्छ। गाडीमा बसेको छौँ हामी चाहिँ। दामी यार, सुनमा सुगन्ध भनेको चाहिँ यस्तो होला सायद। हेलो गाइज, welcome छ बेदु भ्लगमा सबैजनालाई। आज हामी जाँदैछौँ कहाँ भन्दाखेरि ठ्याक्कै एक्ज्याक्ट थाहा छैन, अब गयो भने थाहा हुन्छ होइन। अब मेरो चालक चाहिँ उही नै हो, स्कुटर चालक राइडर, तर खासै गतिलो चाहिँ चलाउँदैन है यो मान्छे, भर चाहिँ छैन, डराइ डराइ बस्नु पर्छ। मेरो इन्सुरेन्स गरेर मात्रै बस्नु पर्ला जस्तो छ। जाने भने चाहिँ दुई तिनवटा लोकेसन छ, हेभन डाँडा अनि स्विजरल्यान्ड पार्क र अर्को व्हाइट गुम्बा। तर व्हाइट गुम्बा जान्छौँ होला, पानी आउला जस्तो भएको, मौसम डेन्जर छ है। लाइसेन्स ननिकाली हुन्छ, चेकिङै धेरै भइरहेको, लाइसेन्स नबोकी हिँड्दा है। ल गाइस, यो तारकेश्वर 10 नम्बर वडामा चाहिँ बाटो बनाउँदैछ होइन। हाम्रो 9 नम्बर वडा चाहिँ बाटो कहिले नबन्ने भयो यार। यो तारकेश्वरको 9 नम्बर वडाका नेताहरू प्रतिनिधिहरू चाहिँ के गर्छन् खै, यो बाटो नै हेर्दैन, मलाई अचम्म लाग्छ यार। तर यो तारकेश्वर 10 नम्बर वडा हो। ल हेर्नु, बर्खाको लागि यस्तो यो साइड साइडमा चाहिँ बाढी जान्छ भनेर चाहिँ यस्तो बनाइरह, अनि बाटो नि ग्राभेल हुँदैछ है। अनि तपाईँको जम्मै ऊ हालिसक्यो, के अरे ढलहरू हालिसक्यो। तर 10 नम्बर वडाको प्रतिनिधिहरू के भयो अनि सोध्यो, यो स्थानीयले गर्ने सक्ने बजेटै होइन, यो सङ्घको बजेट, यो सङ्घीय बजेट चाहिन्छ भन्छ। गफ लगायो कि साँच्चै हो कि के हो, केही कुरा नि थाहा छैन होइन। अब हाम्रो भ्लगर राइडर उही नै हो, पानी परे जस्तो छ है। कस्तो लागिरह?
एकदम राम्रो लागिरहेको।
बिस्तारै है कान्छा, बिस्तारै। केटो हल्का स्कुटर चलाएको बानी दिएको, अब यो यहाँबाट के अरे सरी यो एन्टर्क चलाउनु पऱ्यो भने केटोलाई गाह्रो भइरहेको, बाइक चलायो भन्दा उसलाई पुरै एकदम ह्याप्पी फिल भइरहेको के। अनि आजकल त के छ भने चेकिङ हेर्नु है दिउँसै, पहिला चाहिँ चेकिङ बेलुकामा मात्रै हुन्थ्यो, मापा चेक, कहिले चाहिँ लाइसेन्स चेक हुन्थ्यो, अहिले चाहिँ दिउँसै चेकिङ हुन थाल्यो है साथीहरू। तपाईँहरू बाइकमा गाडीमा कतै पनि जाँदै हुनुहुन्छ भने चाहिँ आफ्नो साथमा चाहिँ बिल बुक र लाइसेन्स चाहिँ बोकेरै हिँड्नु होला अनिवार्य, नत्र भने त्यो किन त्यो लफडा के, त्यही भएर चाहिँ डकुमेन्ट चाहिँ सबै बोकेर हिँड्नु होला भन्न चाहन्छु म।
मैले चाहिँ एन्टर राइट टिप्स गर्दैछु है त।
उसले चाहिँ एन्टर्क टेस्ट हान्दैछ है। यो चाहिँ बस पार्कको है गुम्बा, यसलाई गुम्बा भन्छ। अनि चाहिँ बस पार्कको यो पनि पुरा ध्वस्तै हानिदिए है हान्न चाहिँ। अनि पहिला चाहिँ यो एरिया भनेको रेड लाइन एरिया जस्तै हो बस
अच्छा।
पार्कको होइन। यहाँ चाहिँ दुई नम्बरी कामहरू धेरै हुन्थ्यो, बस यौन धन्दाहरू।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अनि त्यसपछि हाम्रो रेगुलर यहाँ आउने कस्टमर चाहिँ यो विवश अगाडिको यो एरियाको मेन लिडरै उयो भनौँ न, यो एरियाको होइन।
म सोझोलाई केही थाहा छैन गाइस।
ल हेर्नुहोस् है, हेर्नुहोस् है, यो एरियाको मेन लिडरै यो गाइज।
म सोझो गाइस, म सोझो।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
पहिला यो बस पार्क एरिया उसकै थियो होइन, किनकि यहाँ यस्तै कार्यक्रमहरू हुन्थ्यो। अहिले चाहिँ एकदम बालेन सरकार आइसक्यो भने प्रशासनहरू एकदम टाइट गरे है, अब त्यस्तो खासै गतिविधिहरू चाहिँ देखिँदैन होइन। त्यो चाहिँ एकदम राम्रो नै भएको भन्न चाहन्छु म चाहिँ। अब यस्तो छ, हामी बस पार्कको पुलमा ट्याक्क पुगेका छौँ। यहाँबाट हामी बालाजु निस्किन्छौँ। बालाजुको सुकुम्बासी एरिया ल यत्रो छ यो माछा पोखरीबाट यो ठ्याक्क बालाजुको पुलसम्म है यो बाटो ध्वस्तै अतिक्रमण भएको थियो होइन। बाटो चाहिँ मामाले चाहिँ ओभरटेक हानिरहनु भएको बाटो लाइन लेन ओभरटेक नहान्न कान्छ।
लामा अघि हेर्न, लामा
मामाहरू गइरहेछन्, ए मामा चाहिँ गइरहनु भएको छ।
ओभरटेक गरेर कि लेट गरेर।
अनि ए यो सबै सुकुम्बासी एरिया है गाई। पेट्रोलको पैसा तिर्नु पर्ने नि छैन भन्छ है यो मान्छे। ल हेर्नु, 2 लिटर कति, 2 लिटर हो, कति हाल्ने तिमी पैसा तिर्ने हो, मैले त होइन। अब हामी चाहिँ स्वयम्भू आइपुगेका छौँ साथीहरू। अब यहाँबाट चाहिँ हामी राइट लिएर चाहिँ व्हाइट गुम्बातिर लाग्नेछौँ। हो ठ्याक्कै ल, यो साइड लाइटवाला ट्याक्कै त छिर।
यहीँबाट हो, होइन यहाँबाट हो क्या?
पख पख ल, यही हो यही हो ल है। सिङ्गल ट्री होइन, हामी अब कहाँ जाँदैछौँ? Single tree side. अब यो बाटो यहाँबाट भित्र छिर्छौँ
त्यो बाटो हिँड्दा त यहाँ त्यो पनि यो घरमा हो क्या?
हामी चाहिँ। ए हामी चाहिँ सिङ्गल ट्रीको टर्निङ उकालो यहाँ फेरि छ त। तिम्रो स्कुटी भए चाहिँ यहाँ नतान्ने, तान्दैन तान्दैन, यो उकालो तान्छ त, यस्तो उकालो छ ल यस्तो तान्छ।
तान्छ तान्छ तान्छ।
तिम्रो स्कुटी दुईजना तान्दैन, सिङ्गल चाहिँ तान्छ। तर एन्टोको फेरि त कडा तान्छ, तिनजना भयो भने तान्छ।
दुईजना
के भनिरह यो मान्छेले होइन गाइस, अहिले के भने मेरो स्कुटीले तान्दैन यहाँ त्यहाँ भनिरहेको थियो, अहिले पुरा तान्छ यस्तो सिङ्गल ट्रीको।
यता माथि होइन,
अनि त्यसपछि उकालोमा
पेट्रोल बचाएको गाइस, मैले पेट्रोल बचाएको,
अबे साले।
मैले बाटो भएको क्या पेट्रोल बचाएको म बाटो भएर।
पेट्रोल बचाएको। अहिले मैले खाजा खुवाउनु लाउँछु उसलाई चाहिँ आज एकदम महँगो खाले खाजा क्या पुरै उसलाई एकदम। ए मैले ब्रेक त लगाऊ यार, ब्रेक ब्रेकै लाउँदैन यार।
खाजा अब घर गएर भात खाने हो गाइस, घर गएर भात खाने हो गाइस, घर गएर भात खाने हो अब।
अब खाजा खुवाउनु लाउँछु, सुकुटी खुवाउँछ केटोले आज, दामी सुकुटी पाउँछ होइन, सुकुटी र चिउरा खुवाउँछ केटोले आज। यहाँबाट चाहिँ हामी लेफ्ट लिँदैछौँ यो बाटोबाट। ओहो स्कुल ड्रेसमै जोडी घुम्न गइरहेछन्, के हो रही नै जाता रोकिन्छ क्या यो भाइ यार, लास्टै यार
के बोले भाइ?
रट्काउँछ यार स्कुटी, के साह्रो हो यो मान्छे यार। गाइस भ्यू है भ्यू। अब हामी चाहिँ व्हाइट गुम्बाको उकालो, यो उकालो भनेको यस्तो डेन्जर उकालो हो कि तपाईँहरूको बाइक स्कुटी कुनै पनि छ, तपाईँको बाइक स्कुटी कतिको तान्न सक्छ भनेर टेस्ट गर्नलाई चाहिँ यहाँ ल्याउनुपर्छ है, टेस्ट राइड गर्नलाई। यो तान्यो दुईजना भनेपछि त्यो स्कुटी बाइक गाडी जेसुकै होस् पास भयो, जस्तो सुकै नेपालको जस्तो सुकै बाटोमा पनि गयो, नत्रै भने फेल हुन्छ गाइस।
ए
ल यो मान्छेले सक्ला जस्तो छैन, यस्तो छ ताल। ल यस्तो घुमाइराख है स्कुटी पुरा यस्तो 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 दिइराख है सोल्टिङ चाहिँ, बिस्तारै बिस्तारै ब्रेक दिने हो नि त। केटो पुरा यस्तो छ के केटोको यस्तो, अनि कहाँबाट हुन्छ हाँस्छ बोको मुरा।
ल घुम्ती पो रहेछ यार, घुम्ती पो रहेछ।
हाँ खासै गतिलो नचलाउने रहेछ गाइस, देखिहाल्यो। खासै ठिक लागेन चलाएको केटोको चलाइ,
कता माथि तल कता?
सिधै जाऊँ न सिधै। ल है गाइस पछाडिको भ्यू हेर्नुहोस्, look at the view guys, यस्तो छ है भ्यू। एकछिन रोक्ने हो। यहाँ ड्रोन उडाउने भनेर चाहिँ अब ड्रोन सेटअप गर्दैछौँ। उहिले अलरेडी ब्याट्री हालेर ल्याएर रहेछ, तर कति सकेर ल्याएर भन्ने कुरो चाहिँ अहिले थाहा हुन्छ होइन।
खै छोराले चलाएको थियो
भनेपछि चार्ज छैन, त्यस्तो मकैबारीमा खोज्ने हो ड्रोन चलेपछि। तर मैले त्यति झन् उडाउनु दिँदैन उसले, 30% भयो भने दाइ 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 भनेर तानिहाल्छ होइन।
हो
अब यहाँ खै त अब आइफोनको चाहियो होइन,
ल त्यो दाजुले ड्रोन सेटअप गर्दै हुनुहुन्छ, भिडियोग्राफरमा।
खै त आइफोनको जान्छ ज्याक खै ज्याक,
त्यो भित्रपट्टिको चेनमा हो क्या।
ए यस्तोमा राख्ने हो। र अब तपाईँहरूलाई म चाहिँ एउटा ड्रोन सर्ट देखाउन चाहन्छु होइन। अत्तार पनि ल्याएर रहेछ, ल यस्तो पनि राख्दो रहेछ केटीले,
चक्लेटी हो कि फेरि
बवाल रहेछ होइन।
फ्लेभर एकदम।
यसो यसो यसरी यस्तो गर्ने यस्तो गर्ने यस्तो यस्तो ए यस्तो नगर्ने, त्यो त पोल्छ मागाडा त्यो त लास्ट खत्तम हुन्छ।
हो
आइफोनकै हो, अरूहरू राखिदिउँ है। अब हाम्रो बाँकी भिडियो चाहिँ ड्रोनको सर्ट हेर्नु है ल। ल गाइज, हामीले ड्रोन उडाउन थालेको यो हावामा बत्तिदो रहेछ है। यो ड्रोन चाहिँ सानो भएर होला, सानो सानो बत्ती नियो है। मालिक साहु नै हो, अलिक डर मान्छ क्या, ब्याट्री 30% भन्दा मुनि चलाउनै दिँदैन, अलिकति हल्लियो भने यस्तो गर्छ दाइ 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 भन्छ है, केटो रुनै लाग्छ।
ल
अनि त्यसपछि मैले फेरि फर्काएर ल्याइदिइहाल्छु। अब यहाँको एउटा भ्यू लगिहाल्यौँ। अब हामी चाहिँ बतासे डाँडाको एउटा सर्ट भ्यू लिएर अनि त्यसपछि हामी चाहिँ फर्किन्छौँ। बाँकी भ्लगमा हेर्दै गर्नु है त। होइन यहाँ चाहिँ प्रायः जोडीहरू आएर बसिरहेको हुन्छ यो बाटोको छेउछेउतिर
अच्छा।
होइन। अनि त्यसपछि त्यही हो, यता प्रायः म्याक्सिमम् आउने भनेको जोडी जोडीहरू हो। हामी चाहिँ गुमा है दुइटै। अब हामी चाहिँ यस्तो भ्यूहरू अवलोकनहरू गर्दैछौँ।
अब हामी चाहिँ व्हाइट गुम्बा देख्यो है गाइस, यो माथिको चाहिँ व्हाइट गुम्बा। त्यो व्हाइट गुम्बा चाहिँ कहिले खुल्छ ठेगान चाहिँ हुँदैन, खुल्यो भने चाहिँ फेरि वालै भिड हुन्छ। फेरि यहाँ रमाइलो छ, रमाइलो छ भित्र होइन। मलाई चाहिँ दामी लाग्छ व्हाइट गुम्बा चाहिँ, जम्मै देख्नुहुन्छ पानीपुरी चटपटीहरू बनाउने ठाउँहरू। व्हाइट गुम्बा मेन गेट चाहिँ यो हो होइन। मेरो स्कुटी भएर हो विली हान्ने, ब्रेकरमा ब्रेक नहान्ने, आफ्नो स्कुटी भयो भने चाहिँ फेरि यस्तो बिस्तारै चलाउँछ। यो बरु कम्ता छ त। ऊ हो उठेर है ट्राफिक पुलिस, यसको स्कुटरको नम्बर छ, मलाई पनि थाहा छैन है। समात्ने समात्ने यो मान्छे लास्टै रफ चलाउँछ होइन, कहिले उठेर चलाउँछ कहिले बसेर चलाउँछ। यहाँ यस्तो घर बनिसकेछ है, थाहै थिएन कि यहाँ पनि यहाँ होइन।
कति वर्ष भयो नआउनु भयो?
म धेरै भयो यार, एक वर्ष डेढ दुई वर्ष भयो कि जस्तो लाग्यो यार। लास्ट टाइम कहिले आएको थिएँ मै बिर्सिसकेँ, मैले नि बिर्सिसकेँ होइन। बवालै छ यहाँ मकै घारीहरू, मकै बारीहरू। अनि त्यसपछि आयो यस्तो छ भ्यू होइन, look at the view guys. यता चाहिँ भ्यूहरू हेर्ने, हामी चाहिँ ऊ माथि डाँडामा जाने हो। डाँडा आइपुग्यो हामी, बतासे डाँडा माथि डाँडामा एकचोटि जानु तर डाँडा पनि अहिले सुनसान भइसक्यो। अब आउनु त मलाई। अब यहाँ चाहिँ मेन विशेष भनेको चाहिँ यहाँ चाहिँ सुकुटीहरू पाउँछ होइन। अनि त्यसपछि यहाँ चाहिँ छ्याङहरू, अनि त्यसपछि अर्ग्यानिक के लोकल कुखुराहरू, कालिजहरू पाउँछ। बबाल बबाल खाना चाहिँ मस्त मजा आउँछ। अहिले फर्किँदा हामी खानेछौँ। पछाडि केटो भ्लग हान्दैछ, अगाडि छु, अब हिँड्दैछु। यहाँबाट 10 मिनट है। कस्तो लागिरहेको छ? धनियाँ बारी है। अनि यहाँ चाहिँ माथि फुलबारी छ, तल चाहिँ धनियाँ बारी। फुल चाहिँ फुलबारी प्लस धनियाँ बारी दामी छ। अनि यो चाहिँ मकै बारी। अयो सबै घरमा रहेछ फुलहरू लगभग लगभग। अयो मोटो भएपछि त हिँड्न नि गाह्रो हुने कुरो। यो चाहिँ आरू है, आरू फलिरह कस्तो सानो सानो दाना हुने रहेछ, सेतो टाइपको छ त आरू पनि है। पछाडि भ्यू थाक्यो यार केटा हो, हिँड्न नसकिने मोटो भएपछि। अनि हामी सानोमा के यस्तो छ नि, यस्तो त यस्तो गुलियो हुन्थ्यो, यो मिठो छैन।
यो चुसेर खानु।
हाम्रो घरतिर चाहिँ बहुत मिठो हुन्छ। दामी, कस्तो गुलियो, कस्तो गुलियो लाग्यो यार।
त्यही त कि हामी सानोमा होइन, यो यस्तो ट्याप्प टेस्टमा यस्तो
दामी यार। ल गाइज एकचोटि सबैजनाले यो टेस्ट गर्नु है,
गुलियो रसको एकदम टेस्ट गर्नु होला, एकदम गुलियो
तर स्योर हो गुलियो हुन्छ हुन्छ, दामी मिठो लाग्यो।
मह खा जस्तै हुन्छ कि पुरा। खाजा खानु बाटो होइन।
फुलबारी। गाइज फाइनली हामी बतासे डाँडातिर आइपुग्यो। यस्तो छ यो एउटा नुवाकोट, धादिङ अनि यो काली सबै देखिन्छ। तर बियरको बोतल चाहिँ यहाँ अलिक फुटाइरहेछ। यो मान्छेले काहीँ नल्याएर यहाँ फोहोरै फोहोर ल, यहाँ प्लास्टिक प्लास्टिक, तर उहाँ वाइल खतम देखिँदो रहेछ यार। यस्तो भएपछि हरियाली छ अन्त। अनि यहाँ साथमा यस्तो सुनमा सुगन्ध भनेको चाहिँ यस्तो होला सायद। यो चाहिँ नि सुनमा सुगन्ध हो क्या यो भनेको।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
तपाईँहरूले भिडियो सुरुबाट हेर्नु भएको छैन भने चाहिँ एकचोटि पुरा हेरिदिनु होला है गाइस। हाम्रो बतासे डाँडाको भ्यू चाहिँ यस्तो छ। अनि हामीले अब यहाँ चाहिँ एकछिन ड्रोन उडाउनेछौँ, ड्रोन फोटो पनि देखाउँछौँ होइन। ल गाइस ड्रोन फोटो पनि हेरिदिउँ, तर हावा एकदम चलिरहेको है। ट्राई गर्छ, ट्राई मात्रै गर्छौँ ड्रोन उडाउनलाई, कस्तो आउँछ हेरौँ है त।
यो मान्छे छ नि, यो ड्युटी काममा हिँड्या भनेर मान्छे घुम्न हिँड्या हो कि। मान्छे चाहिँ ड्युटीबाट हिँड्या, अफिसबाट चाहिँ होइन अर्डर लिइरह, तर यो मान्छे चाहिँ कहिले पनि अर्डर लिएर मार्केटमा हिँड्दैन। जहिले पनि डाँडा डाँडा, कहिले केटी लगेर जान्छ, कहिले होटल जान्छ, कहिले डाँडामा जान्छ, कहिले यस्तै ठाउँ जान्छ है। यो मान्छे लास्टबाट हेर्नु, अफिसबाट चाहिँ म काममा हिँडेको छु भने मार्केट हिँड्ने मान्छे कहिले लड्की लिएर, कहिले कुन डाँडा, कहिले कुन होटेल, कहिले कुन रिसोर्ट। यो मान्छेलाई कतै देख्नुभयो भने एक नम्बर बोका है, बोका है गाइस। फाइनली गाइस हामी चाहिँ अब बतासे डाँडामा फोटो खिचियो, अनि त्यसपछि भिडियोहरू पनि बनाइयो होइन, अलिअलि टिकटकहरू। यहाँबाट हामी निस्किन्छौँ। खासै चाहिँ के देख्यो भन्दाखेरि बतासे डाँडामा चाहिँ म्याक्सिमम् बियरको बोतल र कागजहरू मात्रै देखियो है। बियरको बोतल वाइलै फोडेको रहेछ।
त्यस्तो गरेर चाहिँ आउने फोहोर टिपेर आएर तपाईँ घुमेर होइन।
होइन, फोहोर भन्दा नि यस्तो कुरो हुन्छ क्या, पहिलो कुरो तिमीले फोहोरै गरेनौ भने त्यो त फोहोरै हुँदैन नि, टिप्नै पर्दैन क्या। फोहोर नगरे फोहोरै हुँदैन क्या। अनि त्यसको मतलब जो कोही पनि घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ यो डाँडामा चाहिँ फोहोर नगरिदिनु होला। त्यो पनि नेचुरल सबै अब नेचरले दिएको कुरा, रमाइलो हरियाली, मान्छे एकदम रिफ्रेसमेन्ट हुने ठाउँमा यस्तो फोहोर गरिदियो भने चाहिँ अलिक मजा आउँदैन होइन जो कोहीलाई पनि। अब चाहिँ यहाँबाट हामी फर्किन्छौँ, पसल जानुपर्ने हुन्छ। अब के हुन्छ अब तलतिर। तेरो साथी त्यो कस्तो चिना त यार कान्छ तिमीलाई। मलाई नटोक्दैन क्या, किनकि तिम्रो साथी उ त्यो हो। हाम्रो चाहिँ यस्तो छ है, उसले दुध खाइरह, मैले चाहिँ चिया, म चिया लभर भयो, ऊ चाहिँ दुध लभर है।
नास्ता हुँदैछ,
नास्ता हुँदैछ, बोतलमा मही आहा होइन, यो चाहिँ भैँसीको होइन, भातको मही, भातको लोकल मही।
लोकल
कस्तो लागिरह?
एकदम मिठो बाकुलो
म चाहिँ चिया। ल विवशले चाहिँ खाजा है, सुकुटी, छ्याङ होइन सरी मही अनि चिया।
मही एक बोतल छ कि छैन।
आज विवशको कम्पनीमा चाहिँ काम गरेको अरे, प्रमोसन भएको, त्यो भएर उसले दिइरह। यो त अलिक ट्रेलर मात्रै हो, बाँकी मेन पार्टी त बेलुका छ। के हो कुरो, कस्तो रहेछ खान्छ? गुलियो छ?
सुकुटी टेस्ट गरौँ है त।
सुकुटी कस्तो छ ल, कस्तो लाग्यो? खासै मिठो लागेन जस्तो छ, मुख बिगाऱ्यो केटोले।